अस्पतालमा रुँदै भने, भाग्यले बाँचे। बसन्त बोहरा दुर्घटनामा परेर आगलागी भएको विमानमा परेर घाइते भएका यात्रु हुन्। 4 जना चालक दलका सदस्य 71 जना सवार रहेको युएस बङ्गाला एयरलाइन्सको विमानमा सवार 71 यात्रु मध्येका एक बसन्तले आफू विमानको झ्याल फुटालेर बाहिर निस्किएको बताएका छन्। ट्राभल एजेन्सीमा काम गर्दै आएका उनी बङ्गलादेशबाट राम्रै तरिकाले आए पनि काठमाडौँमा ल्यान्ड गर्ने बेला भयो, विमान अर्कै तरिकाले उडेको जस्तो महसुस भएको अस्पतालको कुराकानीमा बताएका थिए। उनी बङ्गलादेशमा रहेको एउटा तालिममा सहभागी भएर फर्किएका थिए। सो अवसरमा उनीसँग ट्राभल एजेन्सीमा काम गर्ने 16 जना पनि सँगै थिए। अस्पतालमा उपचाररत बसन्त बोहराले आफू भाग्यले बाँचेको बताएका छन्। यस्तै विमान दुर्घटनामा बाँच्न सफल पाण्डे भन्छन्, दुर्घटनाकै कुरा गरिरहँदा प्लेन खस्यो। प्लेन ल्यान्ड भयो। खुसीले मन ढक्क फुलेको थियो। एक्कासी ड्याङ्ग आवाज आयो। त्यसपछि होसमा आउँदा त मेरो एउटा खुट्टा चलिरहेको थिएन। प्लेनतिर हेर्दा धुवाँ आइरहेको थियो। विमान दुर्घटनाबाट बच्न सफल भएर मेडिसिटी अस्पताल भैँसीपाटीमा उपचार गराइरहेका ट्राभल एजेन्ट केशव पाण्डेले भने। अस्पतालको इमर्जेन्सीमा उपचार गराइरहेका पाण्डेलाई मृत्युको नजिकबाट गुज्रिएको यो समयको धमिलो सम्झना मात्रै छ। उनी भन्छन्, प्लेन ठोकियो भन्ने महसुस हुँदै थियो, बेहोस भएछु। पछि होसमा आउँदा त म चौरमा थिएँ, माथिबाट पानी वा तेल केही खसिरहेको थियो। यही समयमा उनले आफ्नो मनले यहाँबाट दौडिन भन्यो। उनी दौडिन खोजे, तर दाहिने खुट्टा सर्नै मानेन। बाँचियो भन्ने खुसी फेरि दुःखमा परिणत भयो। प्लेनतिर हेरे, प्लेनमा धुवाँ पुतपुताइरहेको थियो। अब प्लेन पड्किन्छ जस्तो लाग्यो उनीलाई। यत्तिकैमा उनले नजिक सेना र अरू उद्धारकर्मीहरू दौडिरहेको देखे। उद्धारका क्रममा उनलाई उठाएर गाडीमा राखियो। त्यसपछि फेरि बेहोस भएका उनी अस्पताल पुग्दा भर्खरै होसमा आएका थिए। डाक्टरले उनको प्रारम्भिक उपचार र जाँच सकेका थिए। प्लेन उपत्यका भित्रिएपछि आइपुग्यो भन्दै सबै यात्रु खुसी भयौँ, तर प्लेन त विमानस्थलको धावन मार्ग क्रस गरेर अघि बढ्यो। पाण्डेले दुर्घटना अघिको दृश्य सम्झिए। उनका अनुसार विमान अवतरण नभए पनि एकदमै तल झरिसकेको थियो। कपन पुग्दा घर र रुख छल्यो जस्तो भएको थियो। उनले भने, मन के आत्तिएको थियो, तर प्लेन बुढानीलकण्ठ र बालाजुतिर घुम्दा केही माथि पुग्यो। उनले आफूसँगैको सिटमा रहेका व्यक्तिसँग भने, प्लेन चक्कर लगाउन थाल्यो, पक्कै पनि त्रिभुवन विमानस्थलमा ट्राफिक जाम छ। उनीहरूले यति कुरा गर्दा गर्दै विमान एक फन्को लगाएर विमानस्थल नजिकै आइपुगिसकेको थियो। पाण्डेले बाहिर हेरे, विमान सधैँ जताबाट ल्यान्ड हुन्थ्यो त्यताबाट भएन। कोटेश्वरबाट नभई भक्तपुरतर्फ ल्यान्ड हुन लागेको उनले देखे। उनलाई लाग्यो जताबाट भए पनि ल्यान्ड भएपछि सुरक्षित अवतरण भइयो। मनमा एक खालको डर भने थियो, त्यसैले बाहिर हेरिरहेको थिएँ। प्लेन घाँसे मैदानतिर गइरहेको जस्तो लाग्यो। त्यसपछि उनको कानमा डरलाग्दो आवाज आयो, ड्याङ्ग गरेर। उनी बेहोस भए। दुर्घटनाको पूर्व सङ्केत न उनीहरू सहितका यात्रुलाई थियो न चालक दलले नै यो सङ्केत गरे। उनीहरूको मनमा केही चिसो भने पसेको हुनुपर्छ। त्यसैले आकाशमा विमानले चक्कर लगाइरहँदा उनीहरूले दुर्घटनाकै विषयमा कुरा गरेका थिए। उनले भने, हामी धेरैजना प्लेनकै टिकट बेच्ने मान्छे थियौँ, त्यसैले हामीलाई प्लेनका खराब पक्ष थाहा थियो। हामीले केही बेर त्यहाँबाट छलफल गऱ्यौँ, डर भने लागेको थिएन। दुर्घटनापछि विमानबाट आफू कसरी बाहिर निस्किए भन्ने उनलाई याद छैन। उनको अनुमान छ कहीँ इमर्जेन्सी ढोका खुलेर बाहिर बजारिए कि। दुर्घटनाको सङ्केत मस्तिष्कले पाउँदा उनको आँखामा इमर्जेन्सी एक्जिट लेखेको ढोकाको दृश्य नाचेको थियो। उनी भन्छन्, म प्लेनको पहिलो नम्बरको सिटमा थिएँ, सँगै एकजना भाइ पनि थियो। मेरो सिट नजिकै इमर्जेन्सी ढोका थियो। विमानमा सवार बहुसङ्ख्यले ज्यान गुमाएको यस दुर्घटनामा उनी जोगिएका छन्। आफूसँगै अरू जोगिए कि जोगिएनन् उनका आँखाले जिज्ञासा राखिरहेका छन्। अस्पतालको इमर्जेन्सी मेडिकल सर्भिसका प्रमुख डाक्टर सञ्जय कार्कीको समूहले विमानस्थलबाट आपतकालीन उद्धार गरी पाण्डेलाई अस्पताल पुर्याएको हो। अहिले उनको उपचारमा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर राज राणाको समूह सक्रिय छ। डाक्टर राणाका अनुसार उनको स्वास्थ्य खतरामुक्त छ। उनले भने, उहाँको दाहिने खुट्टाको माथिल्लो भाग फ्र्याक्चर छ। हामी यति बेला भाग्यले बाँचेका यात्रुहरू र उनीहरूको अनुभव तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। यस्तै जमिन छुनु अघि नै जहाज थर्र हल्लिएको थियो। विभिन्न ट्राभल एजेन्सीका हामी 12 जना एउटै कार्यक्रममा भाग लिन ढाका गएका थियौँ। कार्यक्रम सकेर सँगै फर्किँदै थियौँ। युएस बङ्गालको जहाज दिउँसो 12:30 बजे ढाका विमानस्थलबाट उड्यो। जहाज लगभग भरिएको थियो। हामी सबै अगाडिको लहरमा थियौँ। पछाडि बङ्गलादेशमा एमबिबिएस पढिरहेका भाइ बहिनी थिए।
30 जना भन्दा बढी नेपाली थिए कि जस्तो लाग्छ। बङ्गालीहरू पनि उत्तिकै थिए। धेरै त पहिलोपटक नेपाल घुम्न आउँदै थिए। सङ्ख्या यकिन छैन, तर चिनिया र दक्षिण पूर्वी एसियाका केही पर्यटक पनि थिए। यात्राभर कुनै समस्या भएन। छुट्टीमा नेपाल आइरहेका विद्यार्थी भाइ बहिनीको उत्साह र पर्यटकको उत्सुकताले हामी रमाइरहेका थियौँ। नेपालका डाँडाकाँडा देखिन थालेपछि सबैको उत्साह र उत्सुकता झनै बढ्यो। बादल लागेकाले दृश्य खासै राम्रो देखिएन, तर पहिलो पटक नेपाल आइरहेकाहरू झ्यालबाट क्यामेरा तेर्साउन थाले। कति त हिमाल देखिन्छ कि भन्ने आशमा देब्रे लहरबाट दाहिने सरेका थिए। हामी पनि आफ्नै गफमा भुलिरहेका थियौँ। ल्यान्ड गर्ने बेला जहाजले सामान्यभन्दा बढी समय लाग्यो। काठमाडौँमाथि दुई चक्कर लगाएपछि आज आकाशमा धेरै ट्राफिक रहेछ भन्ने हामीले बुझ्यौँ। यसले नेपाल आउने पर्यटन बढेको सङ्केत देखिन्छ। एक पर्यटन व्यवसायीका रूपमा यो हाम्रो लागि खुसीको कुरा थियो। केही बेरमै हामी जिन्दगीकै कहाली लाग्दो क्षणतर्फ बढ्दै थियौँ। जब जहाज कम उचाइमा झऱ्यो, हामीलाई असामान्य अनुभूति भयो। मसँग धेरै पटक धेरै खाले जहाज चढेको अनुभव छ। काठमाडौँमा अवतरण गर्दा पहाडमा ठोकिएला जस्तो अनुभव कहिल्यै भएको थिएन। आज पनि यो जहाज पहाडको एकदमै नजिकबाट तल झरेको थियो। जहाजका पाङ्ग्राले धावन मार्ग छुनु अघि नै हामीले सिटमै एकै किसिमको कम्पन महसुस गरेका थियौँ। जहाज अस्वाभाविक रूपमा थर्र हल्लियो। अवतरण हुन लागेको जहाज जमिनमा यसरी बजारियो मानव कुनै पहाडमा ठोकिएको होस्। भुइँ गरेर घर्सिँदै कतै बजारिएको हामीले अनुभव गर्यौँ। कोलाहल मचियो। यात्रुहरू सिटबाट लडे, कोही सिटमै अड्किए, कोही सिटमै थिचिए। सिटमाथिको सामान राख्ने डब्बा खुलेर झोलाहरू छरपष्ट झरेका थिए। जहाज कुनै कारणले आकस्मिक अवतरण गर्दा धावन मार्गबाट बाहिर खसेको हामीले बुझ्यौँ। अब एउटै चुनौती कसरी सकुशल निस्कने भन्ने थियो। हामी आफ्ना च्यापिएका ठाउँबाट उठ्न खोज्यौँ तर सकेनौँ। त्यतिबेला हामीलाई अत्याउने गरी जहाजको पछिल्लो भागबाट धुवाको मुस्लो उड्यो। यही मुस्लो पछ्याउँदै आगोको लप्का छुट्यो। आगोको लप्कासँगै जहाजलाई यात्रुको चित्कारले छोप्यो। हाम्रो हडबडी र डर झनै बढ्यो। अब तुरुन्तै ज्यान जोगाउने केही उपाय लगाइएन भने आगोको लप्काले हामीलाई भेटाइहाल्थ्यो। जसोतसो बल लगाएर सिटबाट फुस्कियौँ। त्यतिन्जेलमा हामीभन्दा अघिल्लो लहरका साथीले झ्याल फुटाउन सफल भए। उनीहरू यही झ्यालबाट बाहिर निस्केर हामीलाई पनि ताने। हामी धेरै गाह्रो गरी बाहिर निस्क्यौँ। यसरी झ्यालबाट हाम फाल्दा एकजना साथीको खुट्टा पनि भाँचियो। मेरो टाउको र खुट्टामा सामान्य चोट लाग्यो। हामीले आफू निस्केपछि यसै गरी केही यात्रु निकाल्न खोज्यौँ। आगलागीले सबैलाई सबैमै उद्धार गर्न सकेनौँ। उनीहरू सबैजसो केही न केही थिचिएका र च्यापिएका थिए। कसैका हात कसैका खुट्टा सिटमा अड्किएका थिए। उनीहरूलाई तान्ने निकै प्रयास गर्दा पनि सकिएन। त्यसमाथि आगो यति दन्किँदै गयो कि हामी त्यहाँ टिक्नै सकेनौँ। त्यसपछि भने मलाई खास याद भएन। म नर्भिक अस्पतालमा उपचार गराइरहेको छु। सँगै आएका 12 जना साथीमध्ये 2-3 जनाको मृत्यु भयो भन्ने सुनेको छु। यकिन भएन, आफू चढेको जहाज दुर्घटनामा परेको आधाभन्दा बढी यात्रुको मृत्यु भएको र ती सबैका बावजुद म अहिले जिउँदो छु भन्नाले तर्कनाले म सिरिङ्ग भइरहेको छ। भाग्य भनेको यही होला। लकी ट्राभलका सञ्चालक सनम साकेको अनुभव यस्तो थियो। केही व्यक्तिहरू आज मसान घाटबाट फर्किए जसरी आफ्नो जीवनमा फर्किएका छन्। भाग्य भनेको यही नै होला। यस्तै अर्कै घाइते जसको बयान थियो, विमान जलिरह्यो, हामी गुहार माग्दै चिच्याइरह्यौँ। बङ्गलादेशकी सरिन मोहम्मद पोखरा घुम्न साथीसँगै ढाकाबाट काठमाडौँ उडेकी थिइन्। तर काठमाडौँमा पाइला टेक्न नपाउँदै जे भयो यो कहालै लाग्दो छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको युएस बङ्गालाको विमानमा सवार 71 यात्रुमध्ये उनी पनि एक थिइन्। यति मात्र होइन, दुर्घटनामा परेर पनि जीवित रहेका 21 भाग्यमानी मध्ये उनी पनि एक हुन्। तर उनले आफ्नो साथी गुमाएकी छिन्। सरिनका अनुसार आफूहरू सवार विमान काठमाडौँको आकाशमा आइसकेपछि पाइलटले विमान अवतरण गर्ने तयारीमा रहेको जानकारी गराएका थिए, तर अवतरण हुन सकेन। त्यसपछि घुमेर फेरि अवतरणको प्रयास गर्यो। विमान देब्रेतिर धेरै ढल्कियो। उनलाई केही असहज लाग्यो, तर पाइलटले अवतरण गर्ने तयारीमा छौँ भनेकाले उनीहरूसहित सबै यात्रुहरू ढुक्क जस्तै थिए। उनी भन्छन्, सब थोक अचानक भयो। मसँग एक साथी थिए, तर उनी त्यहीँ। यति भनेर उनले गहभरि आँसु बनाइन्। सायद उनलाई साथी गुमाएको थाहा भइसकेको थियो। 29 वर्षीय सरिन स्कुलमा काम गर्थिन्। साथीसँग पोखरा घुम्न आएकी उनी पहिलोपटक नेपाल आएकी हुन्। उनीहरूको शुक्रबार बङ्गलादेश फर्किने योजना थियो, तर पहिलोचोटि काठमाडौँ अवतरण गर्ने क्रममा उनी दुर्घटनामा परिन्। उनको खुट्टामा चोट लागेको छ। साथी गुमेका छन्।
विमान दुर्घटनापछि भयावह सम्झँदै उनी भन्छिन्, सबैले भगवान पुकारिरहेका थिए। म र अर्की एकजनाले सहयोग माग्दै धेरै चिच्यायौँ। उनका अनुसार दुर्घटना लगत्तै विमानमा आगो लाग्यो। झन्डै 20 मिनटमा आगो नियन्त्रणमा आयो। त्यसपछि उनले केही राहतको सास फेरिन्, तर त्यति बेलासम्म धेरैले ज्यान गुमाइसकेका थिए। सरिन भने विमानबाट ओर्लिएर हिँडेर एम्बुलेन्ससम्म पुगिन्। अस्पतालमा भेट्न धेरैले उनलाई तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ भनिरहेका थिए, तर उनी भने गहभरि आँसु पार्दै भनिन्, मैले मेरो साथी गुमाएँ। ज्यान गुमाउने सम्पूर्ण मृत आत्माप्रति चिरशान्तिको कामना प्रकट गर्दछौँ।